नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अदालतको बाटो भन्दा पार्टी कार्यालयमै बसेर संवाद गरेर कांग्रेसको विवाद समाधान गर्नुपर्ने बताएका छन्। शनिबार कांग्रेसले आयोजना गरेको ग्रिन रनको क्रममा संचारकर्मीहरूसँगको भेटमा उनले पार्टीभित्रका विवाद समाधान पार्टी कार्यालयमा बसेर गर्नका लागि आह्वान गरेका हुन्। कांग्रेस नयाँ सोच, दृष्टिकोण र ऊर्जासहित अघि बढिरहेको भन्दै उनले कांग्रेसको संस्थापन इतरका नेताहरूलाई संवाद मार्फत पार्टीलाई एकताबद्ध बनाउन आग्रह गरेका छन्। मुद्दा मामिलाको बाटो संविधानले कानूनले दिएको भए पनि त्यसले मात्रै समाधान नदिने उनको भनाइ छ। उनले असोजमा महाधिवेशन हुने भएकाले नेतृत्वमा प्रतिस्पर्धा गर्न सबैलाई खुल्ला रहेको बताएका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्व 5 वर्षका लागि निरन्तर नरहने उनको भनाइ छ। उनले कांग्रेसभित्र देखिएको विवादलाई संवाद र सहमतिबाट समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा जोड दिएका छन्। विशेष महाधिवेशनको वैधानिक प्रक्रियालाई लिएर कांग्रेसभित्र आन्तरिक विवाद छ। उक्त विवाद अदालतसम्म पुगेको छ। त्यस्तै कांग्रेस संस्थापन पक्षले असोजमा घोषणा गरेको महाधिवेशनलाई रोक्न संस्थापन इतर समूह अदालत जाने तयारीमा छ। नेपाली कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले महिला सहभागीका लागि ग्रिन रनको रिरन आयोजना गरेको छ। गत साउन 6 गते आयोजित दौडमा प्राविधिक कारणले महिला प्रतिस्पर्धाको विजेता छनौट हुन नसकेपछि शनिबार पुनः महिला दौड आयोजना गरिएको हो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जलवायु परिवर्तनका असरबारे जनचेतना जगाउने उद्देश्य ग्रिन रन आयोजना गरिएको जानकारी दिएका छन्। जलवायु परिवर्तन विरुद्ध जनचेतना अभिवृद्धि गर्न राजनैतिक दलहरूले जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। आगामी पुस्ताको जनजीवन प्रभावित हुन नदिन नेपालका हिमालको संरक्षणलाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौडा कपडा उद्योगको निरीक्षण गरेकी छन्। शनिबार बिहान मन्त्री यादव सहितको टोली हेटौडा उपमहानगरपालिका 8 स्थित हेटौडा कपडा उद्योगमा पुगेको हो। उद्योगको निरीक्षण गर्दै मन्त्री यादवले उद्योग सञ्चालन गर्नका लागि सरकारले आवश्यक लगानी गर्ने बताएकी छन्। उद्योग कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने बारेमा छलफल गरिरहेको उनले बताएकी छन्। मन्त्री यादवले नेपाली सेनाका अधिकृतहरूसँग कपडा उद्योगको पूर्वाधारको अवस्था र सञ्चालनका बारेमा जानकारी लिएकी थिइन्। प्रमुख जिल्ला अधिकारी बसन्तराज अधिकारी, नेपाली सेनाका प्रमुख सेनानी रूपेन शाक्य, हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयकी व्यवस्थापक संगीता कुँवर लगायत पनि निरीक्षण टोलीमा सहभागी थिए। निरीक्षणका क्रममा कपडा उद्योगमा रहेका 488 मेसिन अर्थात् तान मध्ये हाल 12वटा तान मात्र सञ्चालनमा रहेको जानकारी गराएको थियो। मन्त्री यादवले कपडा उद्योगको वर्तमान अवस्था, उद्योग सञ्चालनमा देखिएका चुनौती तथा उत्पादन वृद्धि र रोजगारी सृजनाका सम्भावनाबारे सरकारवालासँग छलफल समेत गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री यशोदा गुरुङ सुवेदीले पार्टीको आन्तरिक संगठनात्मक सुदृढीकरण लगतै जनजीविका र राष्ट्रियताका मुद्दा लिएर सडक संघर्षमा उत्रिनुपर्ने आवश्यकता रहेको बताएकी छन्। काठमाडौँमा शनिबार आयोजित पार्टीको कोशी प्रदेश एकता घोषणा सभालाई सम्बोधन गर्दै उनले पार्टीले तय गरेको समाजवादी क्रान्तिको कार्यदिशा कार्यान्वयनका लागि वैचारिक र राजनैतिक तयारीलाई तीव्रता दिनुपर्नेमा जोड दिएकी छन्। अहिलेको राजनैतिक परिस्थितिमा संघीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रिय स्वाधीनतामाथि गम्भीर संकट पैदा भएको उल्लेख गर्दै सुवेदीले प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्नु नै समाजवादी क्रान्तिको आधार भएको बताएकी छन्। उनले सदन, सडक र सरकारका तीनवटै मोर्चाबाट प्रतिवाद गर्ने पार्टीको नीति रहे पनि हाल संघीय संसदमा न्यून उपस्थिति र केन्द्रीय सरकारमा सहभागिता नरहेकाले सडक मोर्चा नै मुख्य विकल्प रहेको दावी गरेका छन्। नेत्री सुवेदीले संगठनात्मक प्रक्रियालाई यथाशक्य चाँडो सम्पन्न गरी सरकारका जनविरोधी कदम विरुद्ध जनताको आवाज लिएर सडकमा निस्कन कार्यकर्ताहरूलाई निर्देशन दिएकी छन्। स्वतन्त्र आमा नेपाल नामक एक संस्थाले बलात्कारपछि हत्या भएकी गरिमा चौधरीलाई न्याय माग्दै माइतीघरमा प्रदर्शन गरेका छन्। संस्थाले शनिबार दोषीलाई कडा कारबाही र पीडितलाई न्यायको माग गर्दै शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून बनाउन सरकारसँग माग गरेका छन्। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने उनीहरूको माग छ। जनकपुरधाम उपमहानगरपालिकाभित्र रहेका गुठी संस्थानका अतिक्रमित जग्गा तथा पोखरीहरू खाली गराउने अभियान सुरु भएको छ। गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिले शनिबारदेखि डोजर प्रयोग गरी अनाधिकृत संरचनाहरू भत्काउन थालेको हो। पहिलो चरणमा पोखरीका डिलहरूलाई अतिक्रमण मुक्त बनाउने योजना अनुरूप जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 6 स्थित गिरनारी पोखरीबाट कार्य प्रारम्भ गरिएको छ। गुठी जग्गा संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलका अनुसार सोमबार जनकपुरका 7वटा पोखरीको अतिक्रमण हटाइनेछ, जसमा गोर्धोई, बिसहरा, रत्नसागर र दीर्घिका सर लगायतका पोखरीहरू समावेश छन्। सदस्य सचिव पोखरेलले गत साउन 1 गते नै अतिक्रमित संरचना हटाउन सार्वजनिक सूचना जारी गरिएको जानकारी दिएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशका पहाडी क्षेत्रका एक दुई स्थानमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडीका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने जनाएको हो। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। आज बिहान र गए राति पनि कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा वैदेशिक व्यापार 35.44% बढेको छ। भन्सार विभागले चालु आर्थिक वर्षको साउनमा वैदेशिक व्यापार 35.44% बढेर 2 खर्ब 26 अर्ब 14 करोड रुपैयाँ पुगेको जनाएको हो। गत आर्थिक वर्षको यसै महिनामा वैदेशिक व्यापारको आकार 1 खर्ब 66 अर्ब 97 करोड थियो। यस वर्ष आयात र निर्यात दुवै वात्तै बढेको अवस्था छ। विभागका अनुसार साउनमा वस्तु आयात 1 खर्ब 87 अर्ब 44 करोड रुपैयाँ बराबरको भएको छ, जुन अघिल्लो आर्थिक वर्षको साउनको तुलनामा 31.04% धेरै हो। सो वर्ष साउनमा 1 खर्ब 43 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। यस वर्ष साउनमा निर्यात 38 अर्ब 70 करोड पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 61.72% धेरै हो। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 17.11% पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 34 दिनमा सरकारले 1 खर्ब भन्दा बढी राजस्व संकलन गरेको छ। आर्थिक वर्ष पहिलो 34औं दिन सरकारको ढुकुटीमा 1 खर्ब रुपैयाँ राजस्व जम्मा भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कुल 1 खर्ब राजस्व मध्ये भन्सार महसुलतर्फ 14.55%, अन्तशुल्कतर्फ 15.46% र आयकर 22.17% संकलन भएको छ। त्यस्तै मूल्य अभिवृद्धि कर भ्याटतर्फ 34.04% र अन्यतर्फ 13.78% राजस्व संकलन भएको छ। सरकारले आर्थिक वर्ष 2083-84 मा 15 खर्ब 80 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ, जसलाई अर्थमन्त्री डाक्टर सोनिम वाग्लेले मिसन 16 खर्ब नाम दिएका छन्। टर्कीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। टर्कीले गाजामा सहायता सामग्री बोकेका जहाजहरू जफत गरेको सम्बन्धमा इजरायलका प्रधानमन्त्री नेतन्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। टर्कीका न्याय मन्त्री अकिन गुर्लेकले सामाजिक सञ्जाल एक्स मार्फत नेतन्याहु विरुद्ध गिरफ्तारी वारेन्ट जारी गरिएको घोषणा गरेका छन्। यस वर्ष मे महिनामा 40 देशका 430 भन्दा बढी प्यालेस्टिनी मानवाधिकार कार्यकर्तालाई इजरायली सेनाले पक्राउ गरी हिरासतमा राखेको थियो, जो गाजाका मानिसहरूलाई सहयोग गर्न खोजिरहेको नौसेना जहाजका हिस्सा थिए। उनीहरूलाई इजरायलबाट टर्कीको विमानमा बाहिर लगेर टर्की पठाइएको थियो। ग्लोबल फ्लिट अफ एन्डुरेन्स अपरेसनको हिस्सा रहेका कार्यकर्ताहरूले गाजाको नौसेना नाकाबन्दी तोड्ने प्रयास गरिरहेका थिए। यसअघि टर्कीले गाजा युद्धमा नरसंहार गरेको आरोपमा नेतन्याहु सहित इजरायलका धेरैजना वरिष्ठ अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। युक्रेनको मध्यभागमा रहेको क्रिभी रिह सहर स्थित एक सपिङ मलमा रुसको ड्रोन आक्रमणमा परेर कम्तीमा 15 जनाको मृत्यु भएको छ। रुसले दुई पटक गरेको ड्रोन आक्रमणमा परेर 23 बालबालिकासहित 130 जना घाइते भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। घाइतेमध्ये 29 जनाको अवस्था गम्भीर रहेको र भग्नावशेषमा अझै केही मानिस फसेको आशंका गरिएको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले आफ्नो गृहनगरमा भएको आक्रमणलाई अत्यन्त निन्दनीय भन्दै दुई चरणमा आक्रमण गरिएको बताएका छन्। उनका अनुसार पहिलो आक्रमणपछि उद्धार तथा राहतकर्मीहरू घटनास्थलमा पुगिरहेका बेला दोस्रो ड्रोनले त्यही क्षेत्रमा प्रहार गरेको थियो। आगलागी भइरहेको सपिङ मलमा दोस्रो ड्रोन ठोकिएको देखिएको छ। रुसी सेनाले भने घटनाबारे तत्काल कुनै प्रतिक्रिया दिएका छैनन्। उद्धारका लागि युक्रेनका अन्य 4 क्षेत्रबाट थप टोली घटनास्थलतर्फ पठाइएको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।